प्रिय दर्शकहरू नमस्ते। के तपाईका बच्चाहरूले मुखमा पिनट, इरेजर, खेलौनाका टुक्राहरू अथवा कहिलेकाहीँ डटपेनको पछाडिको भागहरू राखेर हाँस्ने गरेका छन्? त्यस्तो भएमा कहिलेकाहीँ त्यस्ता वस्तुहरू सर्केर फोक्सोमा पुग्न सक्छन् या श्वासनलीमा पुग्न सक्छन्। त्यो चाहिँ यो डेन्जर अवस्था हो अथवा खतरनाक अवस्था हो। कहिलेकाहीँ ती वस्तुहरू श्वासनलीमा अड्केमा बच्चाको या बिरामीको मृत्यु हुन पनि सक्छ अथवा जिन्दगी जोखिममा हुन पनि सक्छ। मैले यो भिडियोमा एउटा 7 वर्षको बच्चाको फोक्सो या श्वास नलीबाट एउटा डटपेनको पछाडिको बिरको कभर निकालेको देखाएको छु। यो अवस्था एकदम जटिल अवस्था हो। यस्तो बेला हामी धेरै अप्ठ्यारोमा पर्ने गर्दछौँ र यो निकाल्न गाह्रो पनि हुन्छ। तपाईँले देख्नु भइरहेको छ यो डटपेनको पछाडिको भाग हो। तसर्थ आफ्ना बच्चाहरूलाई डटपेनका पछाडिका भाग, टोयहरू, खेलौनाहरू, खेलौना टुक्राहरू मुखमा राख्न नदिनुहोला र इरेजरहरू पनि राखेर अथवा पिनट, बदाम राखेर हाँस्न नदिनुहोला। कृपया ख्याल गर्नुहोला र बच्चाहरूलाई सकेसम्म डटपेनले भन्दा पेन्सिलले लेख्न पाए राम्रो हुन्छ। पेन्सिलले लेख्ने गराउनुहोला। धन्यवाद।